नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सिंगापुरसँग मैत्रीपूर्ण र मलेसियासँग एसियन कप छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको आज विदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्बाङले नेपाली टिमलाई विदाई गरेका हुन्। नेपालले आगामी चैत 8 गते सिंगापुर विरुद्ध सिंगापुरको राष्ट्रिय रङ्गशालामा मैत्रीपूर्ण खेल्ने तालिका छ। एसियन कप छनौटको खेल मलेसियाको सुल्तान इब्राहिम रङ्गशालामा चैत 12 गते आयोजना हुनेछ। नेपाली टिमले यी दुई खेलमा उत्कृष्ट र आक्रामक खेल प्रस्तुत गर्ने प्रशिक्षक म्याट रसले बताएका छन्। नेपाली टिमका कप्तान किरण चेम्जुङले राष्ट्रिय टिममा परेका युवा खेलाडीको प्रदर्शन राम्रो रहेको बताएका छन्। दुवै खेलमा राम्रो प्रदर्शन गर्ने नेपालको लक्ष्य छ।
The attitude and the commitment and the professionalism of the players has been outstanding. I've had no issues with nothing disciplinary, nothing, no attitude problems. The players have been fantastic, trained really hard, 100% effort, 100% commitment. What I've done now is I've chosen the best 23 at the moment, and we'll go over to Malaysia and Singapore and put on very strong, aggressive and positive performances.
दुई तिनजना नयाँ प्लेयर्स अनि सर्ट टाइममा प्रिपेरेसन, तर मोफाइसलको गेम खेलेर बिजी स्केड्युलै थियो प्लेयर्सहरूको, तर पनि we are so excited. Even coach पनि नयाँ भएर कोच पनि एक्साइटेड छ टिमसँग। चेन्जेसहरू देख्नुहुन्छ तपाईँहरूले पछि टिममा, अब फाइनलिस्ट खेल्दाखेरि I think तपाईँहरूलाई पनि अर्कै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली टिमले यो प्रतियोगिताका लागि 2 हप्ताको अभ्यास गरेको छ। प्रशिक्षक रसले अहिले यी दुई खेलका लागि मात्रै ध्यान दिएको र नेपाल सुपर लिगपछि सन् 2025 मा नै आयोजना हुने साफ च्याम्पियनसिपको तयारी थाल्ने बताएका छन्। उनले यो दुई खेलबाट नेपाली फुटबलको स्तर थाहा हुने समेत बताएका छन्। नेपालले घरेलु मैदानमा खेल्नुपर्ने खेल दशरथ रङ्गशालाको गुणस्तर नपुगेको कारण मलेसियामा खेल्न लागेको हो। दोस्रो लेगको खेल नेपालमा खेलाउने तयारी गरेको एन्फाले जानकारी दिएको छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत कर्णाली प्रदेशले कोशी प्रदेशलाई 127 रनले हराएको छ। टस जितेर पहिला ब्याटिङ गरेको कर्णालीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 218 रन बनाएको थियो। जवाफमा कोशी 91 रनमा समेटिएपछि कोशी फराकिलो अन्तरले पराजित भएको हो। भैरहवाको एक्स्ट्राटेक रङ्गशालामा भएको खेलमा कर्णालीका ओपनर सुनिल धमला 13 र विपिन रावल 10 रनमा बाहिरिए। निश्चल रावलले 20 रन जोडे पनि विपिन साई शून्यमा बाहिरिए, तर पाँचौं नम्बरका हिमांशु साईले 46 रन बनाएपछि कर्णालीले माइलेज पाएको थियो। कोशीका बलर विरुद्ध अर्जुन घरतीले 95 बलमा 88 रन जोडेपछि कर्णालीले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको हो। कोशीका विपिन महतोले 3 विकेट लिए भने दिपेश कणेल र प्रकाश कार्कीको नाममा समान 2-2 विकेट रह्यो। जवाफमा कोशीको शीर्ष क्रमले सम्हालिएर खेल्ने प्रयास गरे पनि मध्यम र पछिल्लो क्रमका ब्याटर सस्तैमा आउट हुँदा कोशी 91 रनमा समेटिएको हो। ओपनर चिराग शाहले 25 र सकिब हकले 13 रनको योगदान गरेका थिए। कप्तान अङ्कित सुवेदीले 10 रन बनाउनु बाहेक कोशीका बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। दोस्रो इनिङमा कर्णालीका बलरको प्रदर्शन निर्णायक साबित भयो। दिपेन्द्र रावतले 5 ओभरमा 13 रन मात्रै खर्च गरेर 3 विकेट लिए भने 10 ओभरमा सुनिल धमलाले पनि 3 विकेट आफ्नो नाममा गरे। दिवन पुनले 2 विकेट लिएका थिए। यसै कारण कोशी 35 ओभरमै अल आउट भएको हो। आजको जितसँगै कर्णालीले 4 अङ्क बनाउँदा कोशीको 2 अङ्क मात्रै छ। प्रधानमन्त्री कप क्रिकेटमा बागमती प्रदेशले पनि दोस्रो जित दर्ता गरेको छ। भैरहवाकै सिद्धार्थनगर क्रिकेट रङ्गशालामा बागमतीले गण्डकी प्रदेशलाई 69 रनले पराजित गरेको हो। गण्डकीले पहिले फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा आएको बागमतीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 288 रन बनाएको थियो। ओपनर इशान पाण्डेले सर्वाधिक 69 रन जोडेका थिए। उनले 82 बलमा 6 चौकाका साथ 16 रन बनाएका हुन्। त्यसैगरी तेस्रो नम्बरका शुभ कंसाकारले 52 रनको अर्धशतकीय पारी खेले। यी दुई खेलाडीले तेस्रो विकेटका लागि 90 रनको लामो साझेदारी गरेर बागमतीलाई सहज अवस्थामा पुर्याएका हुन्। यसैगरी छैटौं नम्बरका विवेक मगरले 34 रन जोडे। विपिन आचार्यले अभिजित 63 रनको विस्फोटक पारी खेलेपछि बागमतीले गण्डकी विरुद्ध ठूलो लक्ष्य प्रदान गरेको थियो। गण्डकीका अर्जुन कुमारले 7 ओभरमा 4 विकेट लिँदै बागमतीलाई रोक्न खोजे। विपिन खत्री र सुभाष भण्डारीले पनि कसिलो बलिङ गरेर बागमतीलाई दबावमा राखे, तर बाँकी बलर विरुद्ध बागमतीका ब्याटरले खुलेर ब्याट चलाएका थिए। जवाफमा समीर कणेल र वनस छेत्रीले 55 रनको साझेदारी गरेको भए पनि बाँकी खेलाडीले राम्रो प्रदर्शन गर्न नसक्दा गण्डकी 219 रनमा समेटिएको हो। समीरले 26 रन बनाए भने वनसले 55 रनको योगदान गरे। यसैगरी दीपक डुम्रे र कमल परियारले समान 19-19 तथा अमृत गुरुङले 20 रन बनाएका थिए। अन्तिममा सुभाषले 18 रन जोड्न सके। यद्यपि गण्डकीले 289 रनको लक्ष्य पूरा गर्न नसकेको हो। आजको जितपछि बागमतीले 4 अङ्क बनाएको छ भने गण्डकीको 2 अङ्क मात्रै छ। कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरिएको छ। साधोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा आज आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले लोगो तथा राखेपका उपाध्यक्ष ध्रुव आचार्यले मस्कट सार्वजनिक गरेका हुन्। यसैगरी राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले 10औं राष्ट्रिय खेलकुदको डेडिकेटेड वेबसाइट सार्वजनिक गरे। राष्ट्रिय खेलकुदमा सहभागी हुने खेलाडी, प्रशिक्षक, व्यवस्थापक, अफिसियल लगायतको अनलाइन दर्ता कसरी गर्ने भन्ने विषयमा जानकारी दिन राखेपले खेलाडी अनलाइन दर्ताको भिडियो समेत सार्वजनिक गरेको छ। खेलकुदको लोगोमा कर्णाली नदी, नेपालको झण्डा, 7 प्रदेश र खेलाडी, हिमाल, पहाड र तराई तथा शान्तिको प्रतीक परेवा समेटिएका छन्। कर्णाली प्रदेशमा पाइने दुर्लभ जनावर रेड पाण्डालाई मस्कटका रूपमा प्रयोग गरिएको छ। लोगो र मस्कट विकास तमखुले तयार गरेका हुन्। कार्यक्रममा मन्त्री चौधरीले राष्ट्रिय खेलकुदलाई लक्षित गरी तयार पारेको उत्कृष्ट पूर्वाधारका लागि कर्णाली प्रदेश सरकारलाई धन्यवाद दिए। राष्ट्रिय खेलकुद 2082 साल जेठ 3 गतेदेखि 10 गतेसम्म आयोजना हुँदैछ। शहीद स्मारक बी डिभिजन लिगमा श्री भगवती क्लबले ब्रिगेड बोइज क्लबलाई 2-0 गोल अन्तरले हराएको छ। साधोबाटोको एन्फा कम्प्लेक्समा आज सम्पन्न पहिलो खेलमा श्री भगवतीले सहज जित दर्ता गरेको हो। खेलको 30औं मिनेटमा सुलेमान थापा मगरकोले गोल गर्दै श्री भगवतीलाई अग्रता दिलाएका थिए। यससँगै श्री भगवती क्लब पहिलो हाफमा 1-0 गोलले अघि रह्यो। विक्रान्त नरसिंह राणाको पासमा सुलेमानले बायाँ खुट्टाले गरेको प्रहार गोलमा परिणत भएको थियो। पहिलो हाफमा फितलो प्रदर्शन गरेको ब्रिगेड बोइज दोस्रो हाफमा पनि गोलका अवसर सिर्जनामा कमजोर रह्यो। बरु खेलको दोस्रो हाफको 84औं मिनेटमा दिपेश श्रेष्ठले गोल गरे। गोलकिपरले नियन्त्रण गर्न नसकेको बलमा उनले गोल गरेसँगै खेल 2-0मा समाप्त भएको हो। यो जितसँगै श्री भगवती क्लबले 6 अङ्क बनाएको छ। लिगको आफ्नो पहिलो खेलमा उसले अन्नपूर्ण क्लब आरसिटीलाई 3-1 गोल अन्तरले हराएको थियो। यता ब्रिगेड बोइजले भने लिगमा पहिलो हार बेहोरेको छ। एसोसिएसन र झापा फुटबल क्लब बीचको खेल रोमाञ्चक बन्यो। रोमाञ्चक खेलमा झापालाई 2-1 गोल अन्तरले हराउँदै मध्यपुरले पहिलो जित दर्ता गरेको छ। पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन। 52औं मिनेटमा झापाका पेमा तामाङले आत्मघाती गोल गरे। खेल सकिन 1 मिनेट बाँकी रहँदा पूजन राईले गोल फर्काए। मध्यपुरले खेल आफ्नो पक्षमा पार्दा झापा लगातार दोस्रो हार आत्मसात गर्न बाध्य भयो। झापा पहिलो खेलमा प्लानिङ बोइजसँग 2-1 ले नै स्तब्ध भएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।